गएको फागुन 23 गते सामूहिक बलात्कार गरी हत्या गरिएको इनिसा विकको हत्यारा आरोपितलाई विभिन्न बहानामा छुटाउन नहुने भन्दै कास्की जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाइएको छ। पोखराका सामाजिक अभियन्ता तथा विभिन्न सङ्घ संस्थाले जिल्ला प्रमुख अधिकारी रुद्रादेवी शर्मालाई उक्त ज्ञापन पत्र बुझाइएको हो। पत्रमा हत्यारा आरोपितलाई विभिन्न बहानामा छुटाउन लागेको सुनिएकाले आरोपितलाई कानून अनुसार सजायको मागबारे उल्लेख गरिएको छ। घटनाप्रतिको गहिरो दुःख व्यक्त गर्दै पीडित परिवारलाई न्याय दिलाउन, भविष्यमा यस्ता जघन्य अपराध दोहोरिन नदिन राज्य न्यायालयले कडा कदम चाल्नुपर्ने पनि उल्लेख गरिएको छ। घटनाप्रति तत्कालै निष्पक्ष, पारदर्शी र अनुसन्धान गर्न, घटनामा संलग्न आरोपितलाई कडा कारवाही गर्न, पीडितप्रति उचित क्षतिपूर्ति आवश्यक सहयोग गर्न लगायतका माग पत्रमा उल्लेख गरिएको छ। पत्र बुझ्नुहुँदै प्रमुख जिल्ला अधिकारी शर्माले घटनाप्रति प्रशासन गम्भीर भएको र कास्की र सुर्खेत जिल्ला प्रशासनबाट पनि अनुसन्धान भइरहेको र कानून अनुसार कारवाही हुने बताउनुभयो। ज्ञापन पत्र बुझाउनु अघि जिल्ला प्रशासन नजिक शहीद चोकमा शान्तिपूर्ण धरना समेत दिएको थियो। धरनामा फेडो गण्डकी प्रदेशका अध्यक्ष सुमित्रा गायक, मजुरीपाटन विश्वकर्मा समाजकी अध्यक्ष सृजना पोखरेल, कानून विद्यार्थी सुवानी पौडेल, युवा सामाजिक अभियन्ता लगायतका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। हत्यारालाई संरक्षण बन्द गर, कानुनी कठघरामा खडा गर, छोरीहरूलाई बाँच्न दे, बलात्कारीलाई दण्ड दे, हाम्रो आन्दोलन जारी छ, न्यायको बाटो भारी छ, सुरक्षा र अधिकारका कुरा घरभित्रै असुरक्षित कहिलेसम्म, न्यायको खोजी जहिलेसम्म भन्ने नारा उल्लेख गरिएको प्लेकार्ड सहभागीहरूले बोकेका थिए।
अब हामी अब यो सबैको लागि एकदमै दुःखद घटना हो। हामी सबै दुखित छौँ। अब सम्बन्धित जिल्लाबाट पनि यसको अनुसन्धानका कुरा अगाडि बढेकै छन्। हामी गम्भीर छौँ र यो विषयलाई हामीले सम्बन्धित निकायमा पठाउँछौँ। हामी यो दुखित घटनाप्रति हामी सबै दुःख छौँ र यसको राम्रो अनुसन्धानको लागि अब यो कास्की जिल्ला हो र सुर्खेतबाट पनि यसको अनुसन्धान अगाडि बढेकै छ।
अनिसा विकमाथि भएको बलात्कार तथा हत्या घटनाको छिटो, निष्पक्ष र पारदर्शी अनुसन्धान गरियोस्। घटनामा संलग्न सबै अपराधीहरूलाई कानुन अनुसार कडाभन्दा कडा कारबाही गरियोस्।
तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। विभिन्न ठाउँमा गएर हुन्छ कि विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई जुरुक्कै उचालेर भए पनि हामी अनिसा विकको न्यायका लागि लड्नेछौँ र सरकारी निकायले कान बन्द गरेर बस्नु हुँदैन, किनभने अनिसा विक मात्रै नभएर विभिन्न बालबालिकाहरू महिला हिंसामा परेका छन्, बलात्कारमा परेका छन्। देशभरि महिलाहरूको घटना धेरै छ। खोजनीति गर्ने हो भने घरैदेखि बहिनी छोरी चेलीहरूको कुनै सुरक्षित छैन।
प्रतिनिधि सभा उम्मेद्वारहरूले धमाधम निर्वाचन आयोगलाई आफ्नो चुनावी खर्च विवरण बुझाउन थालेका छन्। पारदर्शिताका लागि भन्दै चुनावी खर्च विवरण बुझाउन निर्वाचन आयोगले उम्मेद्वारका लागि आचार संहिता बनाएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्य निर्वाचनमा सहभागी राजनीतिक दल र उम्मेद्वारलाई निर्वाचन प्रचार प्रसारमा भएको आम्दानी र खर्चको विवरण 35 दिनभित्र सार्वजनिक गर्न निर्देशन दिइसकेको छ। प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 को दफा 72 को उपदफा 4 बमोजिम पहिलो हुने निर्वाचन हुने प्रणालीतर्फका उम्मेद्वारले सम्बन्धित जिल्ला निर्वाचन कार्यालयमा र समानुपातिक तर्फका राजनीतिक दलले आयोगले तोकेको ढाँचामा खर्च विवरण पेश गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ। यस्तै निर्वाचन कसुर तथा सजाय ऐन 2073 को दफा 31 को उपदफा 2 बमोजिम खर्चको विवरण सर्वसाधारणको जानकारीका लागि सार्वजनिक गर्नुपर्नेछ। राजनीतिक दल र उम्मेद्वारले निम्नमध्ये कुनै एक माध्यमबाट खर्च विवरण सार्वजनिक गरी सोको फोटो वा स्क्रिनसट सहितको प्रमाण आयोग वा सम्बन्धित निर्वाचन कार्यालयमा बुझाउनुपर्छ। तोकिएको समयभित्र खर्चको विवरण नबुझाउने, सार्वजनिक नगर्ने वा सार्वजनिक गरेको प्रमाणसहित जानकारी नदिने राजनीतिक दल वा उम्मेद्वारलाई निर्वाचन कसुर तथा सजाय ऐन बमोजिम कारवाही हुने भएकाले उनीहरूले त्यस्तो विवरण धमाधम बुझाइरहेका छन् भने आफ्नो सामाजिक सञ्जाल मार्फत सार्वजनिक समेत गरेका छन्। बहराइनको आन्तरिक मन्त्रालयले एक औद्योगिक क्षेत्रमा रहेको इन्धन भण्डारण ट्याङ्करहरूलाई लक्षित गरी इरानले आक्रमण गरेको पुष्टि गरेको छ। उक्त आक्रमणपछि त्यस क्षेत्रका इन्धन ट्याङ्करमा भीषण आगलागी भएको र आकाशमा धुवाको ठूलो मुस्लो देखिएको छ। बहराइनको गृह मन्त्रालयका अनुसार इरानबाट प्रहार गरिएको क्षेप्यास्त्रहरूले इन्धन सुविधा केन्द्रलाई निशाना बनाएका थिए। घटना लगत्तै नागरिक सुरक्षा बलका टोलीहरू आगो निभाउन र स्थिति नियन्त्रणमा लिन परिचालन भएका थिए। मन्त्रालयले सावधानीका रूपमा अल हिद्दा गलाली र सामाहित क्षेत्रका बासिन्दाहरूलाई आगोबाट निस्किने धुवाका कारण स्वास्थ्यमा असर पर्न सक्ने भन्दै घरभित्रै बस्न र झ्याल ढोकाहरू बन्द गर्न आग्रह गरेको छ।
पछिल्लो जानकारी अनुसार सुरक्षा निकायले आगोलाई नियन्त्रणमा लिएको छ र अहिले कुलिङ अपरेसन जारी रहेको छ। यो आक्रमण मध्यपूर्वमा बढ्दै गएको गम्भीर सैन्य तनावको एक हिस्सा हो। फेब्रुअरी 28 देखि इरानमाथि अमेरिका र इजरायलले संयुक्त हवाई आक्रमण सुरु गरेपछि यस क्षेत्रको सुरक्षा अवस्था नाजुक बनेको छ। इरानले पनि जवाफी कारबाही स्वरूप इजरायल र यस क्षेत्रका अन्य देशहरूका ऊर्जा पूर्वाधारहरूलाई लक्षित गरी ड्रोन र क्षेप्यास्त्र प्रहार गर्दै आएको छ। बहराइन रक्षा बलका अनुसार इरानी आक्रमण सुरु भएता बहराइनले हालसम्म 114वटा ब्यालिस्टिक क्षेप्यास्त्र र 190वटा ड्रोनहरू सफलतापूर्वक बीचमै नष्ट गरिसकेको छ।